Hello everyone, so welcome to my channel Bimala Vlog. So आज पनि मैले न्यू भिडियो लिएर आएको छु। न्यू भिडियोमा चाहिँ मैले चाहिँ आज कुकिङ नै लिएर आएको छु। कुकिङमा चाहिँ आज मैले प्यानकेक पम्किन मिसाएर चाहिँ कस्तो हुँदो रहेछ यो प्यानकेक भनेर चाहिँ प्यानकेक बनाउन गइरहेको छु। सो म तपाईँहरूलाई चाहिँ त्यही नै देखाउन गइरहेको छु। हुन त तपाईँहरूले चाहिँ घरमा चाहिँ आफ्नो आफ्नै तरिकाले चाहिँ प्यानकेक बनाउनु भएको होला। मैले चाहिँ पम्किन हालेर चाहिँ आज प्यानकेक बनाउन गइरहेको छु। त्यही हो। सो अनि अहिले यो चाहिँ मैले चाहिँ यहाँ माथि भर्याङबाट चाहिँ मैले यो भिडियो बनाइरहेको छु। तल एकदमै अलिक हल्ला भएर चाहिँ यहाँ माथि आएर चाहिँ भिडियो गरिरहेको छु। सो त्यही नै हो होइन भन्दै, र यहाँ चाहिँ 3 दिन भइसक्यो हाम्रो घरतिर पानी परेको, नन स्टप चाहिँ पानी परिरहेको छ। 3 दिन भइसक्यो, अझै कति दिनसम्म पानी पर्छ थाहा छैन। सो 3 दिन भइसक्यो पानी परेको। सो त्यही हो भन्दै आजको पम्किन प्यानकेक चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु। So let's go. यसरी चाहिँ तपाईँहरूले चाहिँ भाँडा बसालेर चाहिँ पहिले चाहिँ फर्सीलाई चाहिँ बोइल गर्नुपर्ने हुन्छ। अब चाहिँ मैदा हाल्न गएको छौँ हामी है। अनि यो अघि नै म्यास गरेको पम्किन यो सबै हाल्ने। अनि यो चाहिँ सोडा, बेकिङ पाउडर, अनि यो चिनी। चिनी चाहिँ तपाईँहरूले जति अब आफूलाई कति गुलियो खानुहुन्छ त्यही अनुसार चाहिँ लगाउँदा हुन्छ। अनि यो दुध अलिकति हाल्न लाग्छु मैले। अनि यो चाहिँ बटर, अब यसलाई चाहिँ मिक्स गर्ने। ल, यो पनि अब चाहिँ रेडी भएको छ। अब चाहिँ पकाउन तयार भयो। Let's go. ल, अब यो प्यान चाहिँ तातिसकेको छ। यसमा चाहिँ मैले अब हाल्न गइरहेको छु।
ल अब यसलाई चाहिँ बिस्तारै गरेर चाहिँ उतापट्टि फर्काउनु होला। ल हेर्नु त कस्तो राम्रो भएको छ आजको हाम्रो प्यानकेक। ल तपाईहरुले चाहिँ यसरी नै चाहिँ यता र उता यसरी फर्काउनु। हेर्नु त कस्तो राम्रो भएको छ आजको हाम्रो। अब यसमा चाहिँ अलरेडी तेल भएको कारणले चाहिँ म यसैमा चाहिँ ल आजको पम्पकिन प्यानकेक चाहिँ मैले यसरी बनाएको छु। तपाईहरुले चाहिँ स्मेलको लागि चाहिँ ल्वाङ, सुकमेल, इलायची हालेर पनि बनाउन सक्नुहुन्छ, तर मैले चाहिँ सिम्पल खालको बनाएको प्यानकेक। ल आजको हाम्रो चाहिँ यो पम्पकिन प्यानकेक चाहिँ रेडी भएको छ। अब यसमा चाहिँ मैले यो गार्निस गरेको अलिकति बनानाले अनि यो चाहिँ म्याङ्गो जाम लगाउन गइरहेको छु। सो आजको होममेड पम्पकिन प्यानकेक चाहिँ म टेस्ट गर्न गइरहेको छु है, कस्तो भएको छ म चाहिँ खाएर तपाईहरुलाई भन्नेछु है त। चियर्स, यो चाहिँ तपाईहरुको लागि। एकदमै मिठो भएको छ। बटरले त झन् यसलाई एकदमै मिठो बनाएको छ। तपाईहरुले पनि घरमा चाहिँ यसरी नै चाहिँ सिम्पल पम्किन प्यानकेक चाहिँ बनाएर खान सक्नुहुनेछ। अझ यसमा चाहिँ तपाईँहरूले चाहिँ छुट्टै टेस्ट दिन चाहनुहुन्छ भने चाहिँ सुकमेल पिस्ताहरू भन्ने हुन्छ नि, त्यो ग्रिन ग्रिन हो, त्यो ग्रिन कलरको चाहिँ पिस्ता, सुकमेलहरू पनि हालेर बनाएर चाहिँ खान सक्नुहुनेछ। तर मैले चाहिँ यो सिम्पल बनाएको एकदमै मिठो भएको रहेछ, सो टेस्टी। अझ यो म्याङ्गोको जामसँग चाहिँ एकदम मिठो भएको छ। सो आजको रेसिपी पम्किन प्यानकेक तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो, कमेन्ट र लाइक गरिदिनु होला। र सबैभन्दा मेन कुरा चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला, सब्सक्राइब चाहिँ गरिदिनु होला। आजको होममेड पम्किन प्यानकेक तपाईँहरूले पनि घरमा बनाएर खानुभएको होला र खान सक्नुहुनेछ भन्दै आजको भिडियोबाट चाहिँ बाई भन्ने बेला भइसकेको छ। नेक्स्ट टाइम चाहिँ अर्को भिडियो, अर्को कुकिङ सो भ्लग लिएर आउनेछु। तबसम्मको लागि चाहिँ बाई एन्ड टेक केयर।